कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको भनाइप्रति संसदमा यस्तो आवाज उठ्यो, व्यापारिक घरानाका कार्यक्रममा गएको भन्दै।
न्यायालय, सम्मानित न्यायालयलाई दूषित बनाउनको लागि दलीयकरणबाट, दलको कोटाबाट नियुक्ति भएका न्यायमूर्तिहरूले देखाएको चरित्र देख्दै गर्दाखेरि लाज पनि आफै लजाएको छ।
सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र रासोपाका संसदीय दलका उपनेता गणेश पराजुलीले कायममुकाम प्रधान न्यायाधीश सपना प्रधान मल्लको पछिल्लो अभिव्यक्तिप्रति प्रतिनिधि सभा बैठकबाट आपत्ति जनाएका छन्।
एउटालाई खाने बाघले अर्कोलाई नखाला भनेर भन्न सकिन्न। संविधान यथास्थितिमा राखेर संविधानको विरुद्ध गरिने काम क्रान्ति वा परिवर्तन हुन सक्दैन। संविधानको विरूप पारेर संविधानको सरोकारवाला सञ्चालकहरूको रूप सिँगार्न सकिँदैन।
कानून दिवसको अवसरमा वर्तमान प्रधानमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गरेर दिएको टिप्पणीप्रति उनले संसदबाट आपत्ति जनाएका हुन्। न्यायालय दूषित बनाउने काम दलहरूले गरेको भन्दै सांसद पराजुलीले दलको कोटाबाट नियुक्त भएका न्यायमूर्तिहरूबाट पछिल्लो समयमा देखाएको चरित्र लाजलाग्दो भएको बताएका थिए। आफ्नो दलको कोटामा न्यायाधीश बनाएर स्वच्छ न्यायालयको परिकल्पना कसरी गर्न सकिन्छ भनेर उनले प्रश्न पनि गरेका थिए। यसअघि कामु प्रधान न्यायाधीशले विभिन्न सार्वजनिक कार्यक्रमहरूमा जाँदा आचार संहिताको समेत ख्याल नगरेको भन्दै उनले कानुनत प्रतिबन्ध गरिएका विषयलाई ब्यानरमा राखेर आयोजना गरिएको कार्यक्रममा कामु प्रधान न्यायाधीश सहभागी हुने गरेको उनले बताएका थिए। कोड अफ कन्डक्ट भन्दा बाहिरका कार्यक्रमहरूमा न्यायाधीशहरू जान हुँदैन, जाँदैनन् भन्ने विश्वभरिको अभ्यास र विश्वास भएको भए पनि पुराना राजनीतिक दलको कोटाबाट नियुक्त भएर चिफ जस्टिसको भूमिका निर्वाह गरेको व्यक्ति खुकुरी रम ब्यानरको व्यापारिक घरानाको कार्यक्रममा पनि पुगेको देख्दा अचम्म लागेको उनले बताएका छन्। दुई तिहाईको सरकारलाई सडकबाट ललकार्ने कामु प्रधान न्यायाधीशले कस्तो न्यायको कल्पना गर्नुभएको भनेर उनले संसदका प्रतिपक्षका शीर्ष नेताहरूलाई सोध्न चाहेको पनि बताएका थिए।
स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको?
पराजुलीको यो आरोप निकै नै गम्भीर प्रकृतिको आरोप हो। कामु प्रधान न्यायाधीशमाथि भ्रष्टाचार र गम्भीर घुसखोरीको समेत आरोप यसलाई मान्न सकिन्छ। यस सन्दर्भमा कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको भूमिकाप्रति निकै आशंका गर्ने ठाउँ रहेको छ। उनीमाथि नैतिकता मात्रै नभएर भ्रष्टाचार समेतको आरोप लाग्न सक्ने गरेर उनले गरेको फैसलालाई लिएर सामाजिक सञ्जालमा राजन दादाले गरेको प्रश्न उल्लेखनीय रहेको देखिन्छ। तत्कालीन न्यायाधीश सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाले जारी गरेको एक अन्तरिम आदेशको कपी सेयर गर्दै सामाजिक सञ्जालमा राजन दादा लेख्छन्, अदालतको यही आदेशको आडमा देशमा कानूनले प्रष्ट निषेध गरेको मदिरा विज्ञापनको रजगज चलेको थियो देशमा लगभग 5 वर्षसम्म। न्यायाधीशको तजबिजी अधिकार होइन अन्तरिम आदेश। रिस उठ्दा कुनै न्यायिक राय बेगर नै जारी गरिदिने र मन नलाग्दा कानून विपरीत भए पनि पछि हेरौँला भनी मिलाएर पन्छिदिने भनेर उनले सेयर गरेको अन्तरिम आदेशकै कारणले कान्तिपुर लगायतका मिडियाहरूले गैर कानुनी भए पनि मदिराको विज्ञापन गर्न छुट पाएका थिए। लामो समय मदिराको विज्ञापन गरेर अकुत रूपमा सम्पत्ति कमाएको भए पनि पछि फेरि अर्को त्यस्तै सर्वोच्च अदालतको आदेशले दिएको अन्तरिम आदेशको कारणले मदिरा विज्ञापन फेरि रोकिएको थियो। यसरी ठूलो मात्राको विज्ञापनको विषयमा भएको यो चलखेलमा ठूलै रकमको लेनदेन भएको आशंका गर्न सक्ने ठाउँ देखिएको छ। सपना प्रधान मल्ल समेत सहभागी रहेको संयुक्त इजलासले कानूनले स्पष्ट रूपमा निर्देशन गरेको विषयमा मदिराको विज्ञापन गर्ने पत्रिकाहरूको सुविधाको लागि अन्तरिम आदेश जारी गरेको राजन दादाको भनाइले प्रष्ट हुन्छ। उनले कानूनको सो पक्षको पनि स्क्रिनसट राखेका छन्, जसमा 45 नम्बरमा जनस्वास्थ्यलाई प्रभावित पार्ने विज्ञापन तथा प्रचार प्रसार, नम्बर 1 मदिरा, चुरोट, सुर्ती तथा सुर्तीजन्य पदार्थ लगायतका मानव स्वास्थ्यलाई प्रतिकूल असर गर्ने कुनै पनि विज्ञापन सामग्रीको उत्पादन, वितरण तथा प्रचार प्रसार गर्न पाइने छैन भनेर प्रष्ट रूपमा लेखिएको भए पनि अन्तरिम आदेशमा भने त्यसलाई व्यवस्था गरेर मदिरा उत्पादक तथा विज्ञापनदाताहरूको फाइदाको लागि अन्तरिम आदेश दिएको आशय बुझिन्छ। सर्वोच्च अदालत संयुक्त इजलास माननीय न्यायाधीश श्री सपना प्रधान मल्ल, माननीय न्यायाधीश श्री प्रकाश कुमार ढुङ्गानाको आदेश मुद्दा उत्प्रेषणमा अधिवक्ता दिलीप प्रसाद न्यौपानेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ समेतलाई विपक्षी बनाएर दायर गरेको मुद्दाको फैसला सेयर गरिएको छ, जसमा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्नुपर्छ कि पर्दैन भनी विचार गर्दा निवेदकले माग गरेको विषयवस्तु प्रस्तुत निवेदनको अन्तिम सुनवाई हुँदाका बखत सम्बोधन हुने प्रकृतिको देखिएकोले हालको प्रारम्भिक अवस्थामै माग बमोजिमको अन्तरिम आदेश जारी गर्नुपर्ने अवस्थाको विद्यमानता नदेखिँदा अन्तरिम आदेश जारी गर्नु परेन, कानुन बमोजिम गर्नु भनेर 2076 साल वैशाख 8 गते यो फैसला गरिएको थियो। यही फैसलाको आधारमा कान्तिपुर लगायतका पत्रिकाहरूले मदिराको विज्ञापन गर्ने छुट पाएका थिए। सो छुट करिब 5 वर्ष चलेको थियो। त्यसपछि भने सर्वोच्च अदालतले त्यस्तो कार्यलाई रोक लगाएको थियो। पत्रकार प्रशान्त अर्यालले सामाजिक सञ्जालमा हरिबोधिनी एकादशीको दिनमा लेखे, खुकुरी रम पिउँ, हरिबोधिनी एकादशी मनाऊ, धार्मिक पर्वको दिनमा रक्सी खाउँ भनेर उनले दिएको सुझावप्रति राम्रो प्रतिक्रिया आउने कुरा त भएन, तर यो उनको सुझाव नभएर व्यङ्ग्य थियो, किनकि रक्सी उत्पादन गर्ने कम्पनीले एकादशीकै दिन पारेर नेपालका सबै पत्रिकाहरूमा करोडौं रकम खर्च गरेर विज्ञापन गरेको थियो। सबैमा रक्सीको फोटोसहितको विज्ञापन छापिएका थिए ज्याकेटकै रूपमा। अझ अचम्मको कुरा चाहिँ नेपालको कानुन अनुसार यो गैर कानुनी काम थियो। अब गैर कानुनी कार्य भएको देखिएमा रिपोर्ट गर्ने पत्रिकाहरूले आफैले गैर कानुनी रूपमा विज्ञापन प्रकाशित गरेर पैसा कुम्ल्याएपछि कसले विरोध गर्ने? त्यसैले तपाईमध्ये धेरैले यो कुरा सुन्नु पनि भएको छैन होला। सर्वसाधारणको स्वास्थ्यमा खेलवाड नहोस् भनेर नेपाल सरकारले एक कानुन नै बनाएको छ, रक्सी सम्बन्धी विज्ञापन गर्न नपाउने भनेर। तर हाम्रा पत्रिकाहरू यति खतम छन् कि पैसाको लागि देश पनि बेच्न पछि पर्दैनन्। यसअघि AP1 टेलिभिजनले अमेरिकी सहयोग MCC ल्याउनै पर्छ भनेर अमेरिकी दूतावासले पैसा दिएर बजाउन लगाएको विज्ञापन बजाएको थियो, जसको व्यापक विरोध भएको थियो। पछि सो विरोधको कारणले AP1 टेलिभिजनले सो विज्ञापन बन्द गर्न बाध्य भएको थियो। तर अहिले एउटा मिडिया मात्र नभएर सबैजसो पत्रिकाहरूले गैर कानुनी काम गरिरहेका छन्। अनि नेपाल सरकारले एक विज्ञप्ति जारी गरेको छ, तर कुनै कारवाही गरेको जानकारी अहिलेसम्म प्राप्त हुन सकेको छैन। संसदमा यही विषयलाई उठाएको संकेत मिलेको छ। अनि यस विषयमा राजन दादा लेख्छन्, सपना प्रधान, कुमार रेग्मी, हरि फुयाल मार्काका न्यायाधीश त उस्तै परे अदालतमा अब न्यायाधीशहरूकै ट्रेड युनियन खोल्नुपर्ने अवस्था आएको देख्दा हुन्। उनीहरूले टेकेको निवेदकको माग बमोजिमको संवैधानिक प्रावधान जायज हो भने उनीहरूको हकमा पनि निषेधित छैन है भनेर लेखेकोमा एक सामाजिक सञ्जाल प्रयोगकर्ता जवाफ दिन्छन्, रिसले आगो भएका न्यायमूर्तिहरूबाट न्याय होइन प्रतिशोध मात्र प्राप्त हुनेछ। उहाँहरूलाई समयमै विदा गर्नु देशको हितमा हुनेछ। त्यस्तै सरकारले ट्रेड युनियन खारेजी गर्ने व्यवस्था गलत भएको र त्यसले नागरिकको मौलिक हक हनन भएको भन्दै नेपाल निजामती कर्मचारी संगठन अध्यक्ष भवानी दाहालले सर्वोच्च अदालतको संवैधानिक इजलासमा दिएको निवेदनप्रति फैसला गर्दै गर्दा संवैधानिक इजलासका 5 जना न्यायाधीशहरू बीच मत बाँचिएको थियो। त्यसरी मत बाजिनेहरूमा सरकारको विपक्षमा फैसला गर्ने 3 जना न्यायाधीशहरूलाई संवैधानिक परिषदले बाइपास गरेर चौथो न्यायाधीशलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीश चुनेको थियो।
यहाँ कामु प्रधान न्यायाधीश र सबैभन्दा बढी चर्चा चाहिँ अन्तिमसम्ममा विभिन्न सामाजिक सञ्जालहरूमा बधाईहरू पनि आउन सुरु भइसकेको थियो। सडनली सरकारले मनोज शर्माजीको नाम अगाडि सारेपछि यहाँले कस्तो महसुस गर्नुभएको छ सरकारको कामलाई?
एउटा वरिष्ठतमको एउटा जुन परम्परा थियो त्यसलाई तोडिएको छ र वरिष्ठतमको यो जुन परम्परालाई तोड्दाखेरि के छ भन्दाखेरि यहाँ व्यक्ति को हो भन्ने कुरा महत्त्व होइन, सरकारको स्वेच्छाचारिताले न्यायालयलाई नियन्त्रण गर्ने प्रयास हो।
यसरी सरकार विरुद्ध फैसला गर्ने 3 जनामा अध्यादेशबाट हटाइएको विषय संविधानको स्वतन्त्रताको हकसँग सम्बन्धित रहेछ। त्यसैले ट्रेड युनियनलाई निषेध गर्ने अध्यादेशको विषयवस्तु कार्यान्वयन नगर्नु नगराउनु भनेर फैसला गरिएको थियो। त्यसको विपक्षमा फरक मत राख्नेहरूले राष्ट्रपतिले अध्यादेश जारी गर्न पाउने व्यवस्था छ, संसदले बाँकी कुरा हेर्ने भएकोले निवेदकलाई अपूरणीय क्षति हुने देखिएन, अल्पकालीन अन्तरिम आदेश दिन हतारो नगरौं भनेर फैसला गरेका थिए।
यो सबै कुरा थिङथिलोपूर्ण अवस्थामा पुर्याएको र सबै क्षेत्रमा दलीयकरण गरेको र सेवा प्रवाह गर्ने र न्याय प्रवाह गर्ने यी सबै ठाउँमा दलीयकरण गरेको कारण यो देशमा न्याय कसैले पनि न्याय आम जनताले पाउन सकेनन्। न्याय त सिर्फ शक्तिशाली वर्गको लागि मात्र भयो, न्याय त सिर्फ धनीहरूको लागि मात्र भयो, न्याय त सिर्फ राजनीतिक शक्ति केन्द्रको लागि मात्र भयो। यो सरकारले प्रत्येक नेपाली नागरिकलाई समान रूपमा न्याय दिनको लागि प्रयास गरिरहेको छ।
के सर्वोच्चका न्यायाधीशहरूले न्यायोचित फैसला गरेका हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
न्यायालयमाथि राष्ट्रले विश्वास कायम गराइराख्नु, नेपाली जनताको विश्वास कायम गराइराख्नु, राज्यका तीनटा महत्त्वपूर्ण निकाय न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका अन्तर्गत न्यायपालिका जहिले पनि जनतालाई प्रोटेक्ट गर्ने त्यो छहारी हुन्छ र जहिले पनि न्याय सबैको लागि बराबर पहुँच हुन्छ भन्ने कुरालाई लगभग नेपाली जनताले भुल्नुपर्ने अवस्थामा पुर्याउनु कहाँसम्मको लाजमर्दो अवस्था हो। आफ्नो दलबाट कोटामा न्यायाधीश बनाएर अनि त्यसपछि स्वच्छ न्यायको परिकल्पना नेपाली जनताले गरिदिनु। संविधान सभा सदस्य, तत्कालीन संविधान सभा सदस्य आज एक्टिङ सिजे हुनुहुन्छ। म कानुनको विद्यार्थी होइन, तर मलाई के विश्वास छ भने, न्यायालयमाथि के विश्वास छ भने न्यायालयका न्यायमूर्तिहरूको आफ्नै कोड अफ कन्डक्ट हुन्छ। यो नेपालको मात्र अभ्यास होइन, संसारभरिको अभ्यास हो। सम्माननीय सभामुख महोदय, संसारभरिका अभ्यासलाई हेर्दै गर्दा न्यायमूर्ति, प्रधान न्यायाधीशका आफ्नै कोड अफ कन्डक्ट हुन्छन् र कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग जोडिएका र जहाँ ती विषयहरूसँग जोडिन्छन् त्यस्ता भेलाहरूमा, त्यस्ता आयोजनाहरूमा प्रधान न्यायाधीशहरू जानु हुँदैन, जाँदैनन् भन्ने कुरा संसारभरिको अभ्यास हो। तर यतिखेर तपाईँहरूकै दलको कोटाबाट नियुक्त भएर एक्टिङ चिफ जस्टिसको भूमिका निर्वाह गरिराख्नु भएकी प्रधान न्यायाधीशको भूमिका निर्वाह, दावेदारले भूमिका निर्वाह गरेको म हेर्दै गर्दाखेरि म आफै लज्जित भएको छु। स्मरण रहोस्, पछाडि खुकुरी रमको ब्यानरमा रहेर देशको चिफ जस्टिसले व्यापारिक घरानाहरूको आयोजनामा पनि पुगेको छ, विवाह भोजमा पनि पुगेको छ र सडकबाट दुई तिहाईको सरकारलाई ललकारेको छ। कस्तो न्याय सम्पादनको परिकल्पना गर्नुभएको म यस सम्मानित सदनमा प्रतिपक्षका वरिष्ठ नेताज्यूहरूलाई, शीर्षस्थ नेताज्यूहरूलाई सोध्न चाहन्छु।